पार्टीको सिफारिस, पार्टीको सिफारिसबाट त तपाईँको एमालेको न्यायाधीशले कङ्ग्रेसको विरुद्धमा निर्णय गर्ने भयो त भएन? कङ्ग्रेसको निर्णय तपाईँको न्यायाधीशले एमालेको विरुद्धमा निर्णय गर्ने भयो कि भएन? साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् है। न्यायाधीश जस्तो मान्छेलाई पनि पार्टीको सिफारिस। त्यसरी पक्षपाती न्यायालय भएको कारणले गर्दाखेरि सर्वोच्च न्यायालय जलेको, सर्वोच्च अदालत जल्यो। त्यो कुनै गरिब दुखीको सर्वोच्च अदालत थियो? थिएन। पैसा नहुनेको अदालत छ आज यो देशमा? पैसा नहुने मान्छेलाई लात्तै लात्ताले हान्छ, रगतै रगत भइन्जेल। अनि एउटा चाहिँ तपाईँको चाहिँ उजुरी प्रहरी चौकीमा गयो भने यस्तो हेर्छ, त्यो कुट्ने मान्छेको एकचोटि फोनमा त है सो बुझ्छ होइन। अनि ठुलो पार्टीको ठुलो नेता रहेछ भने ए चुप। कति बालबालिका यहाँनिर तपाईँको बलात्कार भएको छ यो देशमा है। निर्मला पन्तले आजसम्म न्याय पायो? किन पाएन भन्दाखेरि ठुलै मान्छेको छोराले गरेको होला होइन। यस्ता नाथे सिस्टमलाई हामी तपाईँको चाहिँ च्यातेर फाल्छौँ, यस्ता नाथे सिस्टमलाई च्यातेर फाल्छौँ। हरेक निमुखाको सरकार बन्छ, हरेक तपाईँको सौदा गरिबको सरकार बनाउँछौँ हामी। माटोको कसम खाएर भन्छु, हर्क सम्पाङ झुटो बोल्न जान्दैन, रुखो बोल्छु म है, लाग्ने गरी बोल्छु म, घोच्ने गरी बोल्छु। किन घोच्ने गरी बोलेको भन्दाखेरि मान्छेलाई ओइ नभनिकन सुतेको मान्छे त जाग्दैन, जाग्छ? युगौँ युगदेखि अचेत बनाइएको नेपाली कहाँ जाग्छ? हो यस्तै हान्नुपर्छ तिर घरि होइन, घरि के गीत घरि के गीतले पनि हानिराखेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि जागोस् भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी यो देशलाई खोक्रो बनाउने, सम्पूर्ण निकायलाई खोक्रो बनाउने, आज हेर्नु न सरकार छ कि छैन जस्तो बिचरा प्रहरीहरू हेर्छु पर लुकिराखेको होइन, बा आन्दोलन पो भइहाल्ने हो कि कोसँग आज धमा धकम धका गर्नुपर्ने हो। अस्ति पर्सामा हो त्यसो भनेको एकजना प्रहरीहरू हुँदै हुनुहुन्थ्यो। माया लाग्दो देश भयो यो, दया लाग्दो देश भयो यो। त्यसो भएको कारणले गर्दाखेरि अब माया लाग्दो र दया लाग्दो होइन, स्वाभिमानी देश बनाउने कि नबनाउने हामीले, त्यो भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसतर्फ लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिले, श्रम संस्कृतिको कुरा, सामाजिक सुधारको कुरा, जागरणको कुरा, आर्थिक विकासको कुरा, उत्पादनको कुराहरू त गर्छ, तर त्यो सम्पूर्ण कुरा गर्नका लागि श्रम संस्कृति सरकारमा पुग्नुपर्छ कि पर्दैन? यदि श्रम संस्कृतिको सरकार बन्नुपर्छ भने, त्यो श्रम संस्कृति तपाईँको संस्कृति हो भने अब हामी सबै मिलेर चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा यसपालि भोट हामीले हाल्नुपर्छ भन्छु म चाहिँ, होइन? एकचोटि भोट हाल्ने बेलामा आँखा बन्द गरेर मलाई सम्झनु, आफ्नो केटाकेटीको अनुहार सम्झनु है। मैले उठाएको उम्मेदवारहरूलाई तपाईँले मन पराउनुहुन्छ मन पराउनुहुन्न त्यो ठाउँ ठाउँमा होला, तर मलाई सम्झनु। हर्क सम्पाङ नराम्रो मान्छे हो। आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएर काम गरिरहँदा साल्पा सिलिचुङको कसम, पाथीभराको कसम, के को कसम खानुपर्छ, एक रुपियाँ मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ कमिसन खाएको छैन, एक रुपियाँ घुसमा आएको छैन। जो कसैले त्यसो गर्न खोज्यो भने त्यसलाई रोक्न खोजेको छु। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति पार्टी। मलाई हेरेर भोट दिनुहोस् है। हामीलाई नेपाली जनताले बहुमत दिएर बहुमतको सरकार हामीले चलाउन सकेर 5 वर्षभित्र मैले आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासदेखि लिएर हरेक खालका शैक्षिकदेखि लिएर हरेक खालका तपाईँको चाहिँ विकासमा फड्को मार्ने गरी काम गरिनछु भने म यो नेपालै छोडिदिन्छु, साल्पा सिलिचुङको कसम है। तर तपाईँहरूले हामीलाई विश्वास गर्नु पर्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एक सिट मात्रै मैले जितेर गएर गर्न सक्दिनँ। हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। म मिडिया मार्फत सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, हामी पूर्वमा छौँ, पश्चिमतिर तपाईँको चाहिँ कुद्दै हामी आउन नसकौँला, तर यही तपाईँको चाहिँ मञ्चबाट आज म भन्न चाहन्छु, तपाईँहरूमा म सशरीर आउन नसके पनि आमुन्ने सामुन्ने हाम्रो भेट नभए पनि सम्पूर्ण तपाईँको चाहिँ नेपालका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका नेपालीहरूलाई म भन्न चाहन्छु, हर्क सम्पाङ शुद्ध मान्छे हो। मनमा शुद्ध, मनमा बुद्ध लिएर शुद्ध मान्छे हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ तपाईँको कार्यकारी प्रमुखको पदमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने धोकाधडी गरेर अनेक थरीको विदेशी प्रभुलाई ढोगेर खत्तम यो किलो र थिलथिलो माग्नेको देश थाम्ने देश बनाउनेहरूलाई होइन, हर्क साम्पाङलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्न चाहन्छु। जय माटो भनिदिनुहोस् त एकचोटि, जय देश भनिदिनुहोस्। अब अलिकति हाँस्नुपर्छ होला, धेरै गम्भीर भइयो होइन, गम्भीर हुँदै जाँदा एकछिन फेरि रुन मन लाग्छ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल एकै सेकेन्ड पनि बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने मन्त्र र गीत सधैँ गाइराख्ने मान्छे म है। त्यसो भएको कारणले भावुक मात्रै कति बन्ने, अलि हाँस्नु पनि पर्छ होला, हाँसौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैले भन्नुहुन्छ सामाजिक सञ्जालमा हेर्छु, फलना त बाघ हो, फलना त सिंह हो, म त सिंह हो भनिन्छन्। यो देश के बाघ भालुको जङ्गल हो? कति हाँस, अलि हाँसौँ न। मान्छे बन्नुपर्छ हामी मान्छे है। कोही यहाँ आएर बाघ भालुको कहानी नगर्नुहोस्, म त बाघ हो अब आएर ठिक गर्छ भनिन्छ थुप्रो है। नाम लिन्न म होइन, लिनै पर्दा लिनु पनि पर्छ होला, लिन सकिन्छ। त्यसो भन्दै अहिले निस्किएका छन् होइन, कता खोरभित्रतिर थियो होला, बाघ आयो अरे, बाघ आयो अरे। हामीलाई बाघ चाहिएको कि नेता? नेतृत्व चाहिएको होइन हामीलाई हो। बाघ भालुको जङ्गल होइन यो, नेपालीहरूको नेपाल हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय माटो। त्यो भन्न चाहन्छु, नियत राम्रो नहुने मान्छे नेता बन्न सक्दैन है। जति नै मिठो चिप्लो कुरा गरे पनि यहाँ 10 घन्टा तपाईँलाई चिप्लो चिप्लो मुखमा होइन तपाईँको चाहिँ खुदो जस्तो कुरा गरे पनि नियत खराब छ भने ऊ त्यहाँ खदम खोला नबोकी तपाईँलाई धोका दिइहाल्छ, दिँदैन? त्यसले गर्दाखेरि नियत सफा भएको मान्छेलाई हामीले चुन्नुपर्छ। स्वाधीनताको कुरा गरौँ अलिकति। हाम्रो देश स्वाधीन छ कि छैन भन्दाखेरि प्रमाणहरू, हाम्रो देशको सरकार विदेशीले बनाइदिन्छ। हाम्रो देशको सरकार को प्रधानमन्त्री बन्ने, को कहिलेसम्म मन्त्री बन्ने, को नबन्ने भन्ने कुरा अरू देशले बनाइदिन्छ, निर्णय गर्छ। भनिसकेपछि हाम्रो देश स्वाधीन रहेछ। स्वाधीन भनेको चाहिँ आफ्नो निर्णय आफै गर्ने क्या। जस्तै यो मेरो गोजीमा होइन, यो मेरो गोजीमा मैले कलम बोकौँ कि कपी बोकौँ कि जे गरौँ, मेरो गोजीमा हात लगाउँ, यो त मेरो खुसी होला नि त होइन। जस्तै तपाईँको परिवारमा, तपाईँको घर परिवार छ नि त, जस्तै यो घरको मान्छेले आज बिहान के खाने, भरे बेलुका के खाने, कति बजी सुत्ने भन्ने चाहिँ यो घरको मान्छेले भनिदिँदा हुन्छ हो? आफ्नो यो घरको मान्छेले त आफै निर्णय गर्ने होला नि त। तर हाम्रो देशको निर्णय हामी आफैले गरिराखेका छैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको स्वाधीनता गिरेको छ। नेपाली झन्डा बोकेर होइन सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाइराखेर मात्रै हुँदैन। राष्ट्रिय राजनीति बुझ्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हामी सानो सानो कुराहरूमा भुलिरहेका छौँ। सानै मान्छे हो, ठिक छ, सानै कुरामा भुलौँला, तर राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ कि पर्दैन हामीले? हो। अस्ति जेन्जीको आन्दोलन भयो है, सबै मान्छे कता के भनेको छाता छुल्लो भएको 500 किलोमिटर टाढोबाट म गएँ, प्रधान सेनापतिलाई भेटेँ यता त्यता भएर सबै तपाईँको चाहिँ के रहेछ भन्दाखेरि पूर्व निर्धारित रहेछ योजना त। जेन्जीहरूलाई पनि म भन्न चाहन्छु, अहिले पनि कुदिरहेको देख्छु थुप्रो है, प्लिज नेभर बी मिसयुज। तपाईँहरूलाई कसैले पनि दुरुपयोग नगरोस्। तँलाई म मिठाई दिन्छु, जहाँ त्यहाँ आइज, केटाकेटीलाई भुलाएको जस्तो तरिकाले भुल्नु हुँदैन जेन्जी अब है।
जेनजीलाई के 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 भनेर उस्काइदियो, एउटा मान्छे चस्मा लाएर भित्र बसेको बसेको बाहिर पनि निस्किँदैन होइन। त्यस्तो बिजोग तरिकाले हाम्रो छोराछोरी मारिए, मारिएन है? कसले मार्यो, के भयो, गदाङ्रा गुदुङ है, सबै लथालिङ्ग भाताभुङ्ग भएको बेला त्यो देश सम्हाल्नु जाने मान्छे हर्क सम्पाङ, कोही अरू थिएन। गफ नगर्दा हुन्छ यतिखेर। त्यतिखेर गएको अनेक तरिका छैन, यस्ता उस्ता अरूलाई ढोकिनु पर्ने भन्ने आयो। म ढोक्छु, मेरो शिर यो देशको माटो र मलाई जन्म दिने मेरो आमा बाहेक अरूको अगाडि झुक्दैन है, झुक्दै झुक्दैन, झुक्दै झुक्दैन। त्यो हो हर्क सम्पाङ। अब त्यो हर्क सम्पाङ तपाईँ पनि बन्नुपर्छ। मैले तपाईँलाई श्रमदाताजीहरूलाई मेरो फोटो भएको टी सर्ट दिएको छु, त्यो मेरो फोटो किन मैले त्यहाँनिर चाहिँ छाप्नु पर्यो त, नछाप्दा पनि हुन्थ्यो नि भन्दाखेरि तपाईँ पनि मै जस्तो बन्नुपर्छ भनेर दिएको हो। तपाईँ हर्क सम्पाङ जस्तो बन्ने हो? जो झुटो बोल्दैन, जो जुठो खाँदैन, जो देश नबनी सुखको विलास गर्दैन, त्यस्ता मान्छे तपाईँ बन्ने हो? हो। मेहनती जो छ, जो तपाईँको चाहिँ वर्षौँ वर्ष श्रम गर्छ, त्यस्तो मान्छे तपाईँ बन्ने हो? हो। त्यो बन्नुहोस् है भनेर मैले दिएको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसरी चाहिँ यो देशलाई, यो देशको स्वाधीनतालाई बचाउनुपर्छ भनेर लाग्ने मान्छेहरू, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पर्दैन? तपाईँको घरको परिवारको निर्णय तपाईँ आफैले गर्ने हो कि होइन? तपाईँको केटाकेटीलाई कहाँ पढाउने, कति के खुवाउने, कस्तो लुगा किनिदिने भन्ने तपाईँ आफैले निर्णय गर्नु पाउनुपर्छ कि पर्दैन? पर्छ भने हाम्रो देशको निर्णय पनि हामी आफैले गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न खालका सन्धि, एमसिसी, फेमसिसी गरेर तपाईँको चाहिँ यो देशको स्वाधीनता गुमाउने पक्षमा हामी छैनौँ, छौँ? छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु,